यता पनि खासै गर्मी छैन, पानी पर्या भएर शीतल शीतलै छ अहिले त।
पानी आएपछि धेरै शीतल भएको छ यहाँ पनि।
ए, खान्की सान्की कतिको रुचि रहा त?
ए जति छ नि अचेल त
ए, ल ल, अलिक खाने गर्नु, झ्यामझुम खाने गर्नुपर्छ, खाएपछि केही हुँदैन। खानु बेलुकातिर।
खाएको छ नि, 1 किलो दुध छेकेर खाइराखेको छ सधैँ। 1 किलो दुध ल्याएर खाएको छ त्यही माथि पोखरेल घरबाट गाईको दुध।
होइन, फेरि राति
ए,
खाना के खाँचो छ र, जति खाइराखेको छ।
आज गाई अब आज औँसी, अब आज
मोबाइल सोबाइल त बिग्रेको छैन?
आज भोलि।
छैन बिग्रे।
ए, ठिक छ आमा, ल। आज औँसीको दिन अब सबैले मुख हेऱ्यो होला नि, म पनि फोन गर्नु पर्यो भनेर बिहानदेखि हानेको, लाग्दै लाग्दैन।
ईश्वर त अघि भात खाने बेला आएको थियो, मुलुक्क भात खायो, बोल्न पनि भ्याएन पर। हिजो त भात खान पनि भ्याएन, थपक्क आएर भात खान मात्रै बसेको थियो। कुञ्चनले फोन गर्यो, त्यत्तिकै त्यो मुछिया भात ल्याएर डस्टबिन हालो र हिँड्यो त्यत्तिकै। हिजो ढिलो भएछ आउनलाई, आज चाहिँ आएर खान चाहिँ भ्यायो, त्यति हो, कोहीसँग बोल्न पनि भ्याएन।
ए,
अब बिहानको पढाइ छ, उहाँ पुगेर आउँछ, अनि यहाँ आएर भात गाँस टिपेर हिँडी जानुपर्छ।
गर्मी छ फेरि खाना रुच्दैन, हिरिक्क भएर आउँदो के।
भरे साँझमा आउँछ। अब 1 बजेसम्म परीक्षा उनी कालीमै हो अरे,
ए
अँध्यारो भएपछि आउँछ।
ए, ल ल, ठिकै छ त, दिदीले पहिराइहालेछ, अरूले अब ईश्वर घरै छँदैछ, कान्छीले फोन गरिहाले, मैले गरिहालेँ, भइगयो नि।
ठिकै छ, ठिकै छ, भइगयो नि, भइगयो। मैले दिदीले पहिराइहाली भइगयो नि, अरूभन्दा माथिकै हो नि त दिदी।
हुन त हामी के पहिला हामी केटाकेटीदेखि नै दिदीले पहिराइराखी, दिदीले जस गरिरहेको छ, भइगयो नि।
र त दिदीले गरिरहेको छ, भइगयो नि। त्यसलाई नजा भनेको मैले, यहीँ बस, म भात दिइहाल्छु, कपाल कोरिदिन्छु नानी, नजा, तेरो पढाइ बिग्रिन्छ भने। अब के आउनु
ल ल आमा, ल, खर्च सर्च गर्ने पैसा छ कि छैन? छैन भने पठाइदिन्छु म।
छ, के गर्नु परेछ र? एक बोरा चामल ल्यायो भने 1.5 महिना जान्छ, के खर्च चाहियो सर? तरकारी सरकारी बारीमै लट्टे सट्टे छ।
ए, होइन, यसो बजारतिर निस्केको अलि मिठो मिठो के खान मन लाग्छ त्यो किन्ने खाने घरमा।
बजारतिर को निस्किने? म अहिलेसम्म हिँडेकै छैन। म त ट्याक्क 3 महिना हुन आँट्यो घर बसेको, त्यो ढाडका उसले।
ए,
अझै पनि डरै लागिरहेछ बा, हिँड्दा ओर्दा गाडी चढ्दा फेरि बल्झिने हो कि भनेर म कहीँ हिँडेकी छुइनँ। यसो केही चाहिएदेखि दयाले यसो जान्छ र ल्याउँछ, नभए त्यो बजार जाने कुरो ती चोक पनि गएको छु। बिमारी भएर अस्ति ल्याएँ, हेर्न जान पनि सकेको छैन।
कसलाई आमा?
माइजूलाई
माइजूलाई फेरि काठमाडौँ लगेर ल्याएको?
काटेर अनि अरूलाई बरा उठ्न पनि सक्दैन, पकाएर खान पनि सक्दैन अरे बरा त्यो माइलाले पकाउँछ अरे भात भने। हिजो दिदी गएको थिएँ, सिर्जना पनि सुत्केरी भएकी छ, आज 8 दिन भोकेर बिजोग छ त्यहाँ, बिजोग।
ए, के जन्मिएछ फेरि?
छोरी।
ए ल, एउटा छोरा एउटा छोरी, ठिकै भएछ। ए, माइजू बिरामी त थाहै थिएन त।
बिहानको भात त्यही माइलाले पकाएर खुवाउँछ अरे बिहानको भात, बेलुकाको भात चाहिँ कहिले बिमलाले पकाउँछ अरे, कहिले अप्सराले गरेर खुवाछन् अरे भन्छन्। म त त्यहाँ पुगे भए पो।
यसो जानुपर्छ हौ धामी एकछिन त, यसो निस्किन्न दिउँसोतिर।
सकेपछि जानु, आफै आफै थला परेर बस्यो 3 महिना भयो, कता जानु।
बिस्तार बिस्तार यसो हिँड्ने गर्नुपर्छ क्या, अब बस्या बसाइ गर्दा नि कुजिन्छ।
खोकी लाग्यो लागे लागे।
यस्तो नि त, अब यहाँ गएर भुइँ तलामा भए पो जाउँ है भन्नु, माथि चढ्नुपर्छ। अब ढाड फेरि गयो भने त म त गएँ त फेरि।
अँ, फेरि त्यो पनि हो, हुन त माथि छ।
पुग्नुपर्छ, अब तल होइन, अब तल भए पो यसो जाउँ है बिस्तारै हिँडेर भन्नु, अब माथि चढ्नुपर्छ। यो ढाड सब फेरि त्यस्तै भयो भने त फेरि त हुँदैन त मलाई त दबाई त फेरि।
अब अग्लो चार पाँच तला तल्नु परेपछि हामी जस्तो उमेरदारलाई त अहिले अब ऊ गाह्रो छ, तपाईँलाई त अनि गाह्रो भइगयो नि अब।
त्यही भएर म गएकै छुइनँ। हिजो दया गएको थिएँ, त्यही पानी आँधी फेरि आउने बेला बिजुलीले पुरा ल्याएछ।
ए ल ल ल।
केही देखिएको होइन, लाइट बानी जस्तो भइगयो यतिखेर।
ए
र त एकैछिनमा त छोपिहाल्यो त कस्तो।
ल ल आमा, ल के गर्दै हुँदो रहेछ भनेर फोन गरेँ है त।
ल ल ल।